सबै पार्टीसँग अघाएर म अन्तिममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा म सचिवालय सदस्य हो। जुन हर्क सम्पाङजी भनेको चाहिँ कस्तो भने उहाँ यो देशको सच्चा माली हो। म त एउटा यो देशको माली हो। यो देशलाई बचाउनु पर्छ, यो देशलाई समृद्ध देश बनाउनु पर्छ भन्ने एउटा भावनाको म माली हो। मैले 2036 सालदेखि पञ्चायतकालदेखि राजनीति गर्दै आउँदाखेरि एमाले, माओवादी, सङ्घीय लिम्बन लोकतान्त्रिक मञ्च सबै मैले चाहिँ अनुभव गरिसकेपछि कुनै पार्टीले पनि यो देशको सच्चा माली बन्ने चाहिँ उद्देश्य नलिएको हुँदाखेरि त्यो रहेनछ। बाहिर चाहिँ हामीलाई भाषणमा चाहिँ हामी यो देशलाई बचाउने पहिचानवादी, यो देशको संरक्षक, अब 10 वर्षमा सिङ्गापुर बनाउँछौँ के स्विजरल्यान्ड बनाउँछौँ भनेर विभिन्न आश्वासन देखाए होइन। सिंहदरबारको चाहिँ अब शासन यहाँनिर चाहिँ अब घर घरमा ल्याउँछौँ भनेर भने होइन। तर उनीहरूको के हो त आफ्नै घरमा मात्रै ल्याए होइन, आफ्नो घरको लागि, आफ्नो पार्टीको लागि मात्रै ल्याए होइन, सारा नेपाली जनताको लागि ल्याएनन् उनीहरूले होइन। त्यसले गर्दाखेरि म सबै पार्टीसँग अघाएर म अन्तिममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा म सचिवालय सदस्य हो। म त्यो सचिवालय सदस्यको मेरो त्यो परिचय पत्रलाई पनि त्यागेर म मिडियाको अगाडि मैले त्यो मेरो क्रियाशील सदस्यता कार्ड च्यातेर म यता आएको। यो हर्कपथ भनेको जुन हर्क सम्पाङजी भनेको चाहिँ कस्तो भने उहाँ यो देशको सच्चा माली हो, पहरेदार हो होइन। उहाँले जस्तो यो देशमा कसैले पनि यो देश यसरी बचाउनु पर्छ, यो देशलाई बनाउनु पर्छ भने कसैले न कदम चालेको छैन। मुखले भन्छन्, व्यवहारले अर्को, हातले अर्कोतिर काम गर्छन्। त्यसले गर्दाखेरि मलाई चाहिएको व्यवहारले गरेर देखाउने मान्छे चाहिएको। म त्यसले गर्दाखेरि म उहाँको चाहिँ यहाँ केही अब कार्यशैलीहरू हेर्दा, उहाँको अब काम गराएर हेर्दाखेरि यो चाहिँ पार्टी ठिक छ, उहाँको चाहिँ भिजन ठिक छ भनेर म चाहिँ यो पार्टीमा म आबद्ध हुन आएको। मेरो नाम ललित बहादुर लिम्बू हो।